त आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। फेरि पनि इपिएस सम्बन्धी अर्को न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। EPS exam new form Nepal 2025 र फरेस्ट्री सेक्टरमा पनि अब नयाँ फर्म खुल्दैछ। EPS exam date 2025। त तपाईँहरूले पनि होइन अब कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ भने होइन इपिएस टपिकको कोरियन भाषाको परीक्षाको लागि तयारी भएर बस्नु होला, किनकि अब 2025मा नेपालमा पनि अब इपिएस टपिकको कोरियन भाषाको नयाँ फर्म खुल्नेछ र one day I will go to Korea होइन। अब तपाईँहरूको पनि होइन आफ्नो होइन पासपोर्टको अवधि पनि हेर्नुपर्ने हुन्छ, पासपोर्टहरू चाहिन्छ फर्म भर्दाखेरि। र फरेस्ट्री सेक्टरमा चाहिँ तपाईँहरूको नयाँ फर्म खुल्दैछ। र होइन बिबिसी न्युज नेपालीबाट चाहिँ होइन इपिएस कोरियन भाषाको नयाँ फर्म सम्बन्धी होइन केही सूचनाहरू आएको छ र फर्म किन खुल्न ढिलो, सायद फर्म के कहिले खुल्छ भन्ने बारेमा आएको छ। यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञानसहित होटल तथा रेस्टुरेन्ट र पानी जहाज क्षेत्रमा चाहिँ भाषा परीक्षा सञ्चालन गर्ने चाहिँ भनिएको छ। त्यसैले वन विज्ञानसहित होइन हजुरहरूको अब फरेस्ट्री सेक्टरमा पनि नयाँ फर्म खुल्दैछ तपाईँहरूको होइन। तर फर्म खुल्न चाहिँ केही समय लाग्ने भए तापनि 2025को लागि फरेस्ट्री सेक्टरमा चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। फरेस्ट्री सेक्टरको फर्म चाहिँ कस्तो हुन्छ र भनेको चाहिँ फरेस्ट्री सेक्टरको कामहरू भनेको तपाईँहरूको वन जङ्गल त्यहाँ होइन संरक्षण गर्ने तथा फडानी गर्ने होइन, बोट बिरुवाहरू होइन रोप्ने, प्लान्टेसन गर्नेहरू त्यस्तोहरू फरेस्ट्रीमा काम पर्दछन् भने त्यहाँ तपाईँहरूले होइन वन जङ्गलहरू पनि सरसफाइ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ विभिन्न सेक्टरमा फर्म खुलाउने भनिएको छ र त्यसमाथि पनि महत्त्वपूर्ण सेक्टर भनेको चाहिँ हजुरको फरेस्ट्री सेक्टर हो। यो गत वर्ष चाहिँ होइन धेरै होइन एग्रिकल्चरमा धेरै रोस्टर भएको कारणले होइन फरेस्ट्री सेक्टरमा चाहिँ होइन फर्म चेन्ज गर्न पाएको थियो भने चाहिँ अहिले चाहिँ यो फरेस्ट्री सेक्टरमा नयाँ फर्म खुलाउनेछ र तपाईँहरू पनि यसमा चाहिँ होइन हजुरहरूको वन जङ्गल पनि सुरक्षा गर्ने तथा वन्यजन्तुहरूलाई पनि सुरक्षा गर्ने होइन वन विज्ञान क्षेत्रमा चाहिँ फर्म खुल्ने हो तपाईँहरूको होइन। त्यसरी तपाईँहरूले यसमा चाहिँ काम पनि राम्रो हुन्छ, सजिलो पनि हुन्छ होइन। कसै कसैलाई गाह्रो पनि पर्न सक्नुहुन्छ, सेक्युरिटी गार्ड जस्तो टाइपको नि कामहरू हुन्छ भने यसमा पनि तपाईँहरूको स्यालेरी पनि धेरै हुने र तलब पनि धेरै हुने, काम गर्ने समय पनि तोकिएको हुन्छ र तपाईँहरूले सुविधासहित तपाईँहरूले यस सेक्टरमा चाहिँ फर्म भर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ होइन आफ्नो होइन एकदम 100% रूपमा होइन तपाईँहरू आफ्नो पढाइहरूलाई होइन स्टडीहरूलाई एक्जामहरूलाई चाहिँ होइन एक्जाम पढ्दै गर्नु होला, स्टडी गर्नु होला। नयाँ सेक्टरमा फर्म खुल्दैछ, तपाईँहरू पनि तयारी भएर बस्न सक्नुहुन्छ। 2025को लागि नयाँ फर्म फरेस्ट्रीमा खुल्दैछ, त्यसैले तपाईँहरू तयारी गर्नुहोला। हस् त धन्यवाद। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद। 감사합니다।